नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। दलीय स्वार्थका कारण संसदका दुवै सदन चेपुवामा। अधिकांश विधेयकहरू संसदीय समितिमै थन्किएपछि सभामुखले देखाए चासो। कोशी सभामुख विवादले राप्रपाभित्र दुई धार, लोहनीको पक्षमा धबल र मिश्र उभिँदा एक्लिए लिङ्देन। धर्मनिरपेक्षताको पैरवी गरिरहेका पर्यटन मन्त्री हिन्दू विश्वविद्यालय खोल्न आत्तिए, समितिले बुझायो प्रतिवेदन। अफगानिस्तानमा पानीको हाहाकार, 2/3 मानिस खडेरीबाट प्रभावित, पानीकै लागि रातभर जागराम बस्नुपर्ने बाध्यता। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताका खेल जारी, पुलिसद्वारा आर्मी 13 रनले पराजित, कोशीमाथि गण्डकीको सहज जित। अब समाचार विस्तारमा। राजनीतिक दलहरूका स्वार्थका कारण संघीय संसदका दुवै सदनहरू चेपुवामा परेका छन्। अधिकांश विधेयकहरू विषयगत समितिमा अड्किएर बस्दा हिउँदे अधिवेशनमा बिजनेसको अभाव हुने देखिएको छ। माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचन लगत्तै सदन खुलाउने सरकारको तयारीसँगै बिजनेसका विषयमा सभामुख देवराज घिमिरेले चासो बढाउनु भएको छ। एक रिपोर्ट।
राजनीतिक दलहरूको बीचको विवाद र असन्तुष्टिले अधिकांश विधेयकहरू प्रतिनिधि सभाका विषयगत समितिमा अड्किएर बसेका छन्। संघीय संसदको आगामी अधिवेशनमा बिजनेसको अभाव हुने देखिएपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले यसबारे चासो बढाएका छन्। सभामुख घिमिरेले संसदीय समितिमा विचाराधीन विधेयकहरूले संसद चलाउन असहज भएको गुनासो गरेका छन्। सभामुख घिमिरेले संसदीय समितिका सबै सभापतिहरूलाई सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बोलाएर छलफल गरेका हुन्। उनले संसदीय समितिमा विचाराधीन विधेयकहरू छिटोभन्दा छिटो संसदमा पेश भए सदन चलाउन सहज हुने धारणा समेत राखेका छन्। सभामुख घिमिरेले समितिहरू क्यालेन्डर बनाएर सञ्चालन गर्ने प्रयास भए पनि व्यावहारिक हुन नसकेको बताएका छन्। अबको संसदलाई प्रभावकारी ढंगबाट लैजानका लागि क्यालेन्डर बनाएर कार्यान्वयन गरेर अघि बढ्ने दावी समेत गरेका छन्। राजनीतिक दलहरूको स्वार्थका बीच सभामुख घिमिरे हिउँदे अधिवेशन चाँडै बोलाउने तयारीमा समेत छन्।
सिङ्गो सत्रभरिको क्यालेन्डर बनाऊ र यो कहिलेसम्म सत्र सञ्चालन गर्ने भन्ने बारेमा पनि एउटा समझदारीपूर्ण ढङ्गले अथवा एउटा योजनाबद्ध ढङ्गबाट बनाऊ भन्ने जस्ता कुराहरूमा छलफल चलिरहेको छ। त्यसमा उहाँहरूका सल्लाह सुझावहरू प्राप्त भएका छन् र यिनै कुराहरूमा अब के भनेदेखि आउँदो हिउँदे सत्र अथवा तेस्रो अधिवेशन चाँडै बोलाउने, त्यसको लागि अब हामीले गर्ने तयारीहरू चाहिँ छिटो सकौँ र छिटो हामीले तयारी गऱ्यौँ भने अब बोलाउँ भनेर चाहिँ हामीले सरकारलाई अथवा हाम्रो प्रणालीलाई चाहिँ लान सकिन्छ भन्ने यही राय परामर्श सहितको हाम्रो बैठक आज सकिएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
संसदको महासचिव नियुक्तिबारे आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने सिफारिस गरिसकेको र टुङ्ग्याउनु पर्ने स्थानबाट छिटो टुङ्गिएला भन्नेमा आशावादी रहेको समेत बताएका छन्। समितिमा संवैधानिक परिषद, टीआरसी, विद्यालय शिक्षा लगायतका विधेयकहरू अड्किएर बसेपछि सभामुख घिमिरेले चासो बढाएका हुन्। यता संसदीय समितिका सभापतिहरूले केही विधेयकहरू अन्तिम चरणमा पुगेको सभामुखलाई जानकारी गराएका छन्। एउटा विषयमा विभिन्न समितिले हेर्ने गरेको भन्दै उनीहरूले गुनासो समेत पोखेका छन्।
पार्टीका प्रमुख सचेतकहरूसँग बसेर क्यालेन्डरको रूपमा यति समयदेखि यति समय हिउँदे अधिवेशन चल्छ, यति समय वर्षे अधिवेशन चल्छ भन्ने एउटा क्यालेन्डर बनाएर जान सकियो भने त्यो पनि उपयुक्त हुन्छ। यसमा कसरी जाने, विशेष गरी विधेयकहरू समितिबाट छिटोभन्दा छिटो आए सदन चल्न अझै सजिलो हुन्थ्यो र कतिपय विषयमा विभिन्न समितिहरू बिचमा एउटै इस्युमा हेरेको जस्तै तपाईँहरूले देख्नु भएको छ, यानसेलकै प्रकरणमा राज्य व्यवस्था समिति, लेखा समिति, अर्थ समिति र सञ्चार समितिले हेरेको छ। यो बारेमा पनि एक ठाउँमा बसेर छलफल गर्न पाए राम्रो हुन्थ्यो भनेर मैले भने सभामुखले एकचोटि चारैवटा समितिका सभापतिलाई बोलाएर छलफल गराउनुहोस् भने।
सरकारले माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचन लगत्तै माघ 18 गतेदेखि सदन खुलाउने तयारी गरेको छ। तर प्रतिनिधि सभामा निर्माण व्यवसायसँग सम्बन्धित एउटा मात्रै विधेयक दर्ता भएको छ। राष्ट्रिय सभामा भने हालसम्म कुनै पनि विधेयक दर्ता भएका छैनन्। नयाँ विधेयकहरू दर्ता नभएपछि संसदको हिउँदे अधिवेशनमा बिजनेस अभाव हुने निश्चित छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो युगाण्डा भ्रमण सफल भएको दावी गर्नुभएको छ। 4 दिन युगाण्डा भ्रमण पूरा गरी स्वदेश फर्किनुभएका प्रधानमन्त्री प्रचण्डले त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै आफ्नो भ्रमण सफल भएको दावी गर्नुभएको हो। विश्वका विकासोन्मुख मुलुकहरूको आर्थिक विकास र समृद्धि प्राप्त गर्नका लागि जोड दिने विषय जोरदारका रूपमा आफूले उठाएको प्रधानमन्त्रीले दावी गर्नुभयो। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनले अन्तिम दस्तावेज अर्थात् फाइनल डकुमेन्ट कम्पाला घोषणा पारित गरेको दावी गरेका छन्। युगाण्डा भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले प्यालेस्टाइन सम्बन्धी घोषणापत्र पारित गरेको भन्दै कम्पाला घोषणापत्रले अन्तर्राष्ट्रिय शान्ति, स्थिरता, संयुक्त राष्ट्रसंघको सुदृढीकरण, बहुपक्षीयताको प्रवर्धन, सार्वभौमिक समानता, स्वतन्त्रता, अहस्तक्षेप, न्यायपूर्ण विश्व व्यवस्था, दक्षिण सहयोग, आन्दोलनका सदस्यबीच आन्तरिक एकता र सद्भाव, ऐक्यबद्धता, दिगो विकासका लक्ष्य हासिल गर्ने जस्ता लक्ष्यहरूमा जोड दिएको दावी गरे। द्वितीय विश्वयुद्धको समाप्तिपछि विश्व व्यवस्था दुई ध्रुवमा विभाजित रहेको परिस्थितिमा स्वतन्त्रता, स्वाधीनता र आर्थिक विकासको पक्षमा तेस्रो धारका रूपमा विकास भएको असंलग्न आन्दोलनको सान्दर्भिकताबारे केही प्रश्न उत्पन्न भए पनि असमानता, नव उपनिवेशवाद, भू राजनीतिक द्वन्द्व, गरिबी जस्ता समस्यायुक्त वर्तमान विश्वमा असंलग्न आन्दोलनको ठूलो भूमिका रहेको कुरामा विमति हुन नसक्ने प्रधानमन्त्रीको भनाइ थियो।
द्वितीय विश्वयुद्धको समाप्तिपछि विश्व व्यवस्था दुई ध्रुवमा विभाजित रहेको परिस्थितिमा स्वतन्त्रता, स्वाधीनता र आर्थिक विकासको पक्षमा तेस्रो धारका रूपमा विकास भएको असंलग्न आन्दोलनको सान्दर्भिकताबारे केही प्रश्न उत्पन्न भए पनि असमानता, नवउपनिवेशवाद, भूराजनीतिक द्वन्द्व, गरिबी जस्ता समस्यायुक्त वर्तमान विश्वमा असंलग्न आन्दोलनको ठूलो भूमिका रहेको कुरामा विमति हुन सक्दैन।
त्यसैगरी प्रधानमन्त्री प्रचण्डले एक चीन नीति मानिसकेपछि ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको स्पष्ट पारेका छन्। ताइवानको बारेमा नेपालको सुरुदेखि नै नीति चीनकै अङ्ग हो भन्ने रहेको भन्दै उनले ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न परराष्ट्र नीति नडगमगाउने बताए। ताइवान चीनबाट अलग हुनुपर्छ भन्ने नेपालको नीति नरहेको पनि प्रचण्डको भनाइ थियो।
स्वतन्त्र दृष्टिकोण प्रस्तुत गर्दै आएको छ। असंलग्नता र यसका सिद्धान्तहरू नेपालको परराष्ट्र नीतिका आधारभूत मान्यताका रूपमा रहिआएका छन्। यसैका आधारमा अन्तर्राष्ट्रिय रूपमा जटिल परिस्थितिहरूका बावजुद हामीले सबै अवस्थामा मौलिक दृष्टिकोणका साथ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरिआएका छौँ।
यसैबीच प्रधानमन्त्री प्रचण्डले टीआरसी विधेयक आगामी संसदबाट टुङ्गोमा पुग्ने पनि बताएका छन्। शान्ति प्रक्रियाका बाँकी कामबारे सबै छलफल र तयारी गरिसकेको र राजनीतिक दलका नेताहरूसँग आफूले वार्ता गरिसकेको भन्दै हिउँदे अधिवेशनको पहिलो दिन नै प्राथमिकताका साथ सदनमा पेश गर्ने बताए। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले अब गति लिने दावी समेत प्रचण्डको छ।
हामीले सबै छलफल र तयारी गरेका छौँ। तपाईहरुलाई थाहा छँदैछ, संसदको चाहिँ उपसमितिबाट टुङ्ग्याएर त्यो समितिको फुल समितिमा गएको छ र अब फुल हाउसमा लैजाने तयारी छ। सदन खुल्ने बित्तिकै टीआरसी विधेयकलाई प्राथमिकता साथ राखिन्छ र टुङ्ग्याइन्छ। टुङ्ग्याउने कुरा सहमतिबाट टुङ्ग्याउन मेरो पुरै कोसिस छ। मैले लगातार प्रमुख राजनीतिक दलका नेताहरूसँग वार्ता संवाद गरेको पनि छु र मलाई विश्वास छ अन्तिममा सहमतिबाट नै टीआरसी विधेयक टुङ्गिन्छ र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले गति लिन्छ। यो पहिलो कुरा हो।
साथै प्रधानमन्त्री प्रचण्डले जागिर खाने नाममा देशको कानून उल्लङ्घन नगर्न अनुरोध गरेका छन्। रुस युक्रेन सेनामा नेपालीहरू भर्ती भएको विषयमा जानकारी दिँदै जागिर खाने नाममा जहाँ पायो त्यही राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत र लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत सेनामा भर्ती नहुन आग्रह गरे। विगतमा सम्झौता भएका भारत र इङ्ल्यान्ड बाहेक अन्यत्र कतै पनि नेपाली युवाहरूलाई सेनामा भर्ती गर्न दिने प्रावधान नरहेको प्रचण्डको जिकिर थियो। रुसलाई युगाण्डा भ्रमणका क्रममा पनि नेपाली युवाहरू सेनामा भर्ती नगर्न र मृतकको क्षतिपूर्ति सहित शव फर्काइदिन आग्रह गरिएको प्रचण्डको भनाइ छ।
जोसँग सम्झौता भएका विगतका भारत या इङ्ल्यान्ड बाहेक अन्यत्र कहीँ पनि नेपाली युवाहरूलाई कुनै पनि सेनामा भर्ती गर्ने नीति छैन भन्ने कुरा क्लियर गरिएको छ। रुसलाई नोट पठाइएको छ। हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ। युक्रेनसँग, रुससँग, अहिले पनि युगान्डामा कम्पालामा रुसको कुन मन्त्री उपविदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईहरुले फिर्ता पठाइदिन परे पनि भनिएको छ। मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा।
भ्रमणका क्रममा युगाण्डाका राष्ट्रपति, भारतीय विदेश मन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग भेट भएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। यता प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आधा घण्टा उडान र अवतरण रोकिएको थियो। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
कोशी प्रदेशमा सभामुख पद लिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक शक्ति संघर्ष चर्किएको छ। कोशीमा सभामुख लिनु गम्भीर त्रुटि भन्ने पक्ष र चुनावमा सहभागी भएपछि त्यसका प्रक्रियामा सहभागी हुनु सामान्य भन्ने पक्ष बीचको विवादले कतै राप्रपा फुटको संघारमा पुगेको त होइन, शङ्का बढेको छ। एक रिपोर्ट।
एकातिर गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विरुद्ध आन्दोलनको घोषणा गरेको राप्रपाभित्र अर्कोतिर यसै व्यवस्थामा संवैधानिक पद लिएको भन्दै चर्को आलोचना भइरहेको छ। पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीलाई बृहत आन्दोलन मूल समितिको सदस्य सचिवमा मनोनयन गरेर अघि बढेको राप्रपाभित्र चरम असन्तुष्टि चुलिएको हो। फागुनदेखि निर्णायक आन्दोलनको तयारी थाल्दै शाहीलाई जिम्मेवारी तोकेको राप्रपा त्यसअघि नै पार्टी सग्लो रहला वा नरहला भन्ने प्रश्न उठेको छ। खास गरी अमरबहादुर विष्ट कोशी प्रदेशको सभामुख बनेसँगै पार्टीभित्र दुई धार, दुईतर्फ दुई टाउको फर्काएर हिँड्न थालेका छन्। पार्टी निर्देशक समितिको निर्देशन विपरीत विष्ट सभामुख निर्विरोध निर्वाचित भएको भन्दै प्रकाश चन्द्र लोहनी नेतृत्वको निर्देशक समितिले उम्मेदवारी फिर्ता लिन निर्देशन दिए पनि पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनको मौनताले पार्टीभित्र थप संशय पैदा गरिदिएको छ। एकातिर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता विरुद्ध पार्टीको केन्द्रीय समितिले आन्दोलनको घोषणा गरेको, अर्कोतिर यसै व्यवस्थामा संवैधानिक पद लिएको भन्दै डाक्टर लोहनी पक्षले कोशीको सभामुखबाट विष्टले पछि हट्नुपर्ने अडान लिएको छ। सभामुख फिर्ता हुनुपर्ने पक्षमा केन्द्रीय निर्देशक समितिका अध्यक्ष डाक्टर लोहनी सहित विवेकशील साझा पार्टी छाडेर राप्रपा प्रवेश गरेका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धबल शमशेर राणा, संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतका नेताहरू छन्। पार्टी महामन्त्री राणाले सभामुखबाट विष्ट फिर्ता नभए कारबाही गर्ने चेतावनी नै दिएका छन्। जनजीविकाको विषयलाई लिएर सरकार विरुद्ध आन्दोलन गर्ने तयारी गरेकै बेला सभामुख लिनु राजनीतिक नैतिकताले पनि उपयुक्त नहुने उनको तर्क छ।
भने संविधानलाई समर्थन गर्ने, बचाउ गर्ने र अगाडि लग्ने पद हो। त्यो चाहिँ नि हामी पार्टीको नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक, भोटर कसैलाई पनि यो कुराले चित्त बुझेको छैन र यो फिर्ता हुन्छ।
अर्कोतिर पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन समूहले भने संविधान अनुरूप संरचना उपभोग गर्ने नीतिका साथ कोशीमा सभामुख पद लिनु ठिक निर्णय भएको तर्क गरिरहेको छ। कोशीमा सभामुख लिने प्रदेश समितिको निर्णय भएको तर केन्द्रबाट निर्णय नभएको संस्थापन पक्षका कतिपय नेताहरूको जिकिर छ। पार्टी अध्यक्षको सुझाव र सल्लाह अनुरूप नै कोशी प्रदेशले सभामुख लिने निर्णय गरेको लिङ्देन निकट नेताहरू बताउँछन्। स्वयं अध्यक्ष लिङ्देनले पनि झापा पुगेर कोशी प्रदेशको सभामुख पद लिएको विषयमा पार्टीमा तथा जनतामाझ भ्रम छर्ने काम भइरहेको भन्दै राप्रपाले सभामुख नलिँदा प्रदेश खारेज हुने भए तत्काल सभामुख तथा प्रदेश सभा सदस्यहरूले राजीनामा दिएर मैदानमा उत्रिने बताउँछन्। लोहनी सहितका नेताहरूलाई इङ्गित गर्दै सभामुख नलिँदा तत्काल प्रदेश खारेज हुने हो र भन्दै प्रश्न समेत लिङ्देनको थियो।
यदि त्यो सभामुख हामीले नलिएर प्रदेश खारेजी हुने हो भने अहिले एकछिनमै हाम्रो सभामुखले राजीनामा दिँदा हुन्छ। त्यो मात्रै होइन, सदस्य पनि राजीनामा दिन्छ। तर अहिले जुन ढङ्गले सभामुख लिएको कारणले हाम्रो संघीयता सम्बन्धी अथवा प्रदेश सम्बन्धीको हाम्रो धारणामा प्रश्न उठाइएको छ। भोलि त्यो सभामुखमै बसेर प्रदेशको संरचनामा जुन प्रकारका विकृतिहरू छन् त्यसलाई रोक्ने खालको कामहरू भयो भने वा प्रदेशमा भइराखेको विकृतिहरू प्रदेश अहिले खारेज गर्न नसकिने, तर नसकिँदाखेरि पनि त्यहाँ बसेर त्यहाँका विकृति चाहिँ त्यो सभामुखको मार्फत चाहिँ रोक्न सकिने थुप्रै कुराहरू देखिएछ भने त्यस कारणले हामीले कुनै कुरामा हतार गर्नु हुँदैन। भोलि सबैको निष्कर्ष निस्क्यो, त्यो सभामुख फिर्ता हुनुपर्छ, सदस्यहरू पनि फिर्ता हुनुपर्छ भन्यो भने हामीले जुनसुकै बेला फिर्ता गर्न सक्छौँ।
राप्रपाका नेताहरू जारी विवाद कार्य सम्पादन समितिले निर्णय गरेपछि टुङ्गिने दावी गरेका छन्। तर राप्रपाको इतिहास हेर्दा विगतमा दुई धारको सङ्घर्षका कारण पटक पटक विभाजन हुन पुगेको छ। 2053-54 सालमा राप्रपामा मुसा प्रवृत्तिको रजाई चल्दा पार्टी विभाजन हुन पुगेको थियो। बहुदलसँगै पञ्चहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी दुई पार्टीका रूपमा देखा परेका थिए। राप्रपा थापा अर्थात् सूर्यबहादुर थापा र राप्रपा चन्द अर्थात् लोकेन्द्र बहादुर चन्दका नाममा उदय भएको थियो। यही श्रृङ्खलाको निरन्तरताका रूपमा कमल थापाले पनि पार्टी विभाजन गरेर अहिले राप्रपा नेपाल गठन गरेका छन्। अहिले पुनः कोशी प्रकरणले प्रकाश चन्द्र लोहनी, डाक्टर धबल शमशेर राणा र रविन्द्र मिश्र लगायतका नेताहरू एउटा धार बनेको छ भने पार्टी अध्यक्ष लिङ्देन सहितका नेताहरूको अर्को धार बनेको छ। पार्टीमा दुई धारको सङ्घर्षले विगत दोहोरिने त होइन भन्ने आशंका बढ्दै गएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संघीय संसदको महासचिव नियुक्तिका लागि गरिएको सिफारिसबारे राष्ट्रपतिलाई स्मरण पत्र पठाउनु भएको छ। सभामुख घिमिरे र अध्यक्ष तिमल्सिनाले 25 मङ्सिरमा संघीय संसदको महासचिवमा पदमराज पाण्डेलाई सिफारिस गर्नुभएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म यसबारे निर्णय गर्नुभएको छैन। संघीय संसद स्रोतका अनुसार घिमिरे र तिमल्सिनाद्वारा हस्ताक्षरित पत्र 3 दिन अघि राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेको हो। राष्ट्रपतिले उक्त सिफारिस अड्काइदिएपछि पाण्डेलाई गत मङ्सिर 27 गते संसद सचिवालयको कार्यवाहक महासचिव बनाइएको थियो। मङ्सिर 25मै महासचिवमा नियुक्तिका लागि सिफारिस भए पनि राष्ट्रपति पौडेलले आवश्यक कानुनी परामर्श भन्दै अड्काइदिनु भएको छ। महासचिवमा पाण्डेको नियुक्तिबारे संसद र राष्ट्रपति बीच द्वन्द्वको अवस्था देखिएको छ। यस्तो अवस्थामा संसदको नेतृत्वबाट राष्ट्रपतिलाई फेरि अर्को पत्र गएको हो। संविधानको धारा 106 बमोजिम प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष दुवैको संयुक्त सिफारिसमा पाण्डेको नाम संघीय संसदको महासचिवमा सिफारिस भएको थियो। आफ्नो खातामा रकम मौजदात नभएको भन्ने जानी जानी चेक काटी दिनेहरूले बढ्दा चेक बाउन्सका मुद्दाहरू पनि बढ्दै गएका छन्। चेक बाउन्स जस्ता आर्थिक अपराधका गतिविधिहरू सहरी क्षेत्रमा डरलाग्दो तरिकाले मौलाउँदै गएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा मात्रै चालु आर्थिक वर्षको हालसम्म 3482 वटा मुद्दा दर्ता भएका छन्। एक रिपोर्ट।
खातामा पैसा नहुने र हतारमा चेक दिइहाल्ने प्रविधिले प्रहरी कार्यालयमा चेक बाउन्सका उजुरी दिनानुदिन थुप्रिन थालेका छन्। आधुनिक जमानामा मोबाइल बैंकिङको प्रयोग धेरै भए तापनि चेकको कारोबार भने रोकिएको छैन। चेकबाट गरिने कारोबार सुरक्षित हुने भन्दै चेक बोकेर बैंक धाउनेहरू प्रशस्त छन्। नेपालमा हुने विभिन्न बैंकिङ अपराध मध्ये चेक बाउन्सले उग्र रूप लिएको छ। विशेष गरी चेक बाउन्सका उजुरी सहरी क्षेत्र, त्यसमा पनि काठमाडौँ उपत्यकामा डरलाग्दो तरिकाले मौलाएको छ। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयमा चालु आर्थिक वर्ष 2080-81 को हालसम्म चेक बाउन्सका 3482 मुद्दा दर्ता भएका छन्। प्रहरीले यी उजुरीको आधारमा 438 जनालाई पक्राउ गरिसकेको छ। उपत्यका प्रहरीका अनुसार आर्थिक वर्ष 2079-80मा 8251मा मुद्दा दर्ता भएका थिए भने 1071 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2078-79मा उपत्यकामा 4144मा बैंकिङ कसुर मुद्दा दर्ता भएका थिए भने 703 जना पक्राउ परेका थिए।
बैंकिङ कसुरका मुद्दाहरू प्रहरी कार्यालयमा आइरहेका छन्। यसमा 2078-79 को डाटा हेर्दाखेरि काठमाडौँमा 3711, ललितपुरमा 186 र भक्तपुरमा 247 गरेर जम्मा 4144 वटा।
3 पटकसम्म खातामा रकम अपर्याप्त भएका कारण फिर्ता भएको चेक पूर्ण बैंकमा भुक्तानीका लागि पुग्यो र त्यस समयमा पनि अपर्याप्त रकमका कारण चेक फिर्ता भयो भने बैंकिङ प्रक्रिया पूरा गरी भुक्तानी पाउनुपर्ने व्यक्ति वा संस्थाले प्रहरीमा उजुरी दिन मिल्नेछ। बैंकले अपर्याप्त रकमको जानकारी सहित अनादर गरेपछि कानूनी उपचार खोज्ने विधि बैंकिङ कसुर तथा सजाय ऐन अनुसार 2064 अन्तर्गत कानूनी प्रक्रियामा जान सकिन्छ। यस्तो कसुरमा ऐन अनुसार भुक्तानी पाउने व्यक्तिले चेकमा उल्लेखित रकम र ब्याज समेत पाउँछन्। यस्ता कसुरमा बिगो रकमको प्रकृति अनुसार 3 देखि 5 वर्षसम्म कैद जरिवाना समेत हुन सक्ने प्रहरीको भनाइ छ।
हजुर, यसमा चाहिँ कस्तो छ भनेर बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले कसुरसँग सम्बन्धित देहाय बमोजिमको बिगो भएमा कसुरको मात्रा अनुसार देहाय बमोजिमको कैद र बिगो भराई बिगोको बमोजिमको जरिवाना हुने व्यवस्था गरेको पाइन्छ। एक नम्बरमा 10 लाख रुपियाँसम्म बिगो भए 1 वर्षसम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म कैद, त्यस्तै गरेर 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्मको बिगो भए 2 देखि 3 वर्षसम्म कैद र 1 करोड रुपियाँभन्दा बढी बिगो भए 3 देखि 5 वर्षसम्म कैदको व्यवस्था गरेको छ। यसमा चाहिँ
चेक बाउन्स मुद्दामा कारवाहीमा परेका व्यक्तिहरू कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्ने गरेका छन्। यसरी दिनानुदिन भइरहेको आर्थिक अपराधलाई न्यूनीकरण गर्नु प्रहरीको पनि चुनौतीको विषय बनेको छ। यी र यस्ता आर्थिक अपराध रोक्न जनसमुदायमा जनचेतना फैलाउन जरुरी छ। सेभेन स्टार फर्केका लागि क्यामेरामा विपिन भट्टाका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
सिभिल सहकारीका सञ्चालक तथा संविधान सभा सदस्य इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उनको सम्पत्तिको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको हो। विशेष अदालतले उनीमाथि 3 वर्षभन्दा बढी सजाय हुन सक्ने भन्दै कसुर निर्धारणका लागि छुट्टै इजलासमा पेश गर्न आदेश दिएको छ। 16 भदौ 2079 सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इच्छाराज, उनकी श्रीमती सृजना, दुई छोरी प्रतीक्षा र प्रतिष्ठा तथा मामा ससुरा केशवराज श्रेष्ठ विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको थियो। उनीहरू सबै दोषी ठहर भएका हुन्। अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशभरका 753 स्थानीय तहमध्ये झण्डै 190 पालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ। संघीय सरकार मातहत स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत पठाउने व्यवस्था भए पनि अहिलेसम्म स्थानीय तहमा कर्मचारी व्यवस्थापन नहुँदा 190 पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन बन्न पुगेका हुन्, जसका कारण बेरोजु कुशासन त बढ्दै नै छ, यसको प्रत्यक्ष मारमा सेवाग्राही पुगेका छन्। एक रिपोर्ट।
हाल देशभरका 753 स्थानीय तहमध्ये अझै 190 प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। दोस्रो पटक निर्वाचन सम्पन्न भएर जनप्रतिनिधि आउँदा समेत स्थानीय तहमा कर्मचारी अभाव र प्रमुख प्रशासकीय अधिकृतको समस्या समाधान हुन सकेको छैन। गाउँ गाउँमा सिंहदरबारको परिकल्पना गरिए पनि कार्य सम्पादन गर्ने प्रमुख व्यक्ति नहुँदा समस्या उत्पन्न भएको छ। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा करिब 190 स्थानीय तहको प्रशासकीय सेवा प्रभावित समेत भएको छ, जसमा 80 गाउँपालिका र 110 नगरपालिका छन्। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले पठाउने व्यवस्था रहेको भए पनि सबै स्थानीय तहमा कर्मचारी व्यवस्थापन हुन नसक्दा लामो समयदेखि निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चलेका छन्। संघीय मन्त्रालयले सबै स्थानीय तहमा पूर्ण दरबन्दीका कर्मचारी खटाउने काम अहिलेसम्म पनि गर्न सकेको छैन। अर्कोतर्फ स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत केन्द्र वा प्रदेश सरकारबाट पठाउने भन्नेमा विवाद कायमै छ। संघीय निजामती ऐन स्थानीय सेवाको मापदण्ड नबन्दा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र कर्मचारी अभाव समस्या समाधान हुन नसकेको राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेल बताउँछन्।
प्रमुख प्रशासकीय अधिकृत सङ्घबाट खटाउने जुन मन्त्रालय जिम्मेवार मन्त्रालय छ उसले कहिले पनि पूर्ण रूपमा खटाउने काम गरेन।
पूर्ण दरबन्दीका कर्मचारीहरू पठाउने कामहरू गरिरहन सकेको छैन। उसले खटाउन नसकेपछि त्यहाँ काम त चलाउनु पर्यो, काम चलाउनु पर्यो भनेपछि निमित्तलाई दिने चलनमा चाहिँ चलन उसैले चलायो, निमित्तले काम गर्नु पाउने भनेर सिस्टम बसालिदिइसकेपछि निमित्तले राम्रोसँग काम गरिरहेको छ भने अब फेरि अर्को नयाँ आउँछ, नयाँ आएपछि फेरि बुझ्न समय लाग्छ, त्यसले गर्दा कामको स्पिडमा कमी आउँछ, प्रभावकारितामा कमी आउँछ भन्ने हिसाबले मसँग भइरहेकै जसले काम चलिरहेछ भने अर्को नपठाइदेऊ भनेर स्वाभाविक रूपमा तलकोले स्थानीय सरकारको प्रमुखहरूले भन्ने नै भइहाले।
यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने स्थानीय तहमा संघीय मामिला मन्त्रालयले तोकेको प्रमुख प्रशासकीय अधिकृतहरूबाट नै कार्य सम्पादन हुँदै आएको तर रिक्त नभएको दावी गरेको छ। कानूनले तोकेको श्रेणीको कर्मचारी नहुँदा तल्लो तहको कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएर कार्य सम्पादन गर्न सक्ने ऐनले दिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल भट्टराई बताउँछन्। कतिपय स्थानीय तहमा संघीय सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृतहरूलाई हाजिर गर्न नदिने, आफूले रोजेको अधिकृत पाउनुपर्ने माग गर्दै आएको भन्दै स्थानीय तहका प्रमुखहरूले रोजेको कर्मचारी पठाउन नसकिने उनको भनाइ छ।
व्यवस्थापन गर्ने सिलसिलामा त्योभन्दा तल्लो एक तहमुनिको कर्मचारीलाई जिम्मेवारी दिइरहेको अवस्था हुन्छ। त्यो कारणले गर्दा जुन ठाउँमा जुन श्रेणीको कर्मचारी हुनुपर्ने त्यो चाहिँ नभएको हो, तर रिक्त भएको अवस्था छैन। 753 पालिकामा नै कुनै न कुनै हिसाबले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिम्मेवारी तोकेका प्रमुख प्रशासकीय अधिकृतहरूबाटै कार्य सम्पादन हुँदै आएको छ। गाउँपालिकाको हकमा झन्डै 75-80 मैले पछिल्लो डाटा मागिरहेको थिएँ, अपडेटेड आएको छैन। र नगरपालिकाको हकमा करिब करिब 50 जति चाहिँ निमित्तलाई जिम्मेवारी दिएर कार्य सम्पादन हुँदै आएको छ।
स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र कर्मचारी अभाव भने नौलो होइन। खास गरी कर्मचारीले स्थानीय तहमा गएर कार्य सम्पादन गर्न चासो व्यक्त नगर्नु, राजनीतिक दबाव प्रत्यक्ष रूपमा झेल्नुपर्ने समस्याका कारण पनि यो जटिलता देखिएको हो। स्थानीय तहले सेवा प्रवाह चुस्त र प्रभावकारी बनाउनका लागि तत्काल संघीय निजामती ऐन ल्याएर स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न जरुरी छ। नत्र जनताले सरल र सहज सेवा प्रवाह पाउनुको सट्टा स्थानीय तहमा बेथिति, बेरुजु, कुशासन झन बढ्ने देखिन्छ।
अब पालो जनता के भन्छन्को। देशभरका 190 पालिकाहरू प्रमुख प्रशासकीय अधिकृतविहीन भए पनि कार्य सम्पादनमा समस्या निम्तिने गरेको छ। संघीय सरकार मातहत स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत पठाउने व्यवस्था भए पनि सरकारले चासो देखाएको छैन। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा सेवा प्रवाहमा कस्तो असर पर्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
होइन त अति आवश्यकता छ, किनभने हाम्रो अहिले जुन प्रशासनिक काम गाउँपालिका नगरपालिका होइन त्यसबाट छिटो छरितो गर्न लागि त्यहाँ सम्बन्धित ठाउँमा सम्बन्धित अधिकृतहरू भयो भने काम गर्न सुविधा र छिटो छरितो हुन्छ भन्ने आश गर्छु म चाहिँ।
केन्द्रको सपोर्ट अझै पायो भने होइन, हाम्रो महानगरले उत्कृष्ट गरिरहनु भएको छ र अझै अझै उत्कृष्ट गर्नुहुन्छ।
यसमा चाहिँ खासमा एउटा त सरकारले पठाउन नसकेको होइन, अर्को चाहिँ के भने त्यहाँ प्रशासकीय अधिकृतहरूलाई चाहिँ स्थानीय तहहरूमा बस्नको निम्ति उचित वातावरण चाहिँ छैन।
अधिकृतको रूपमा चाहिँ पठाउँदाखेरि नेपाल सरकारले आवश्यक तालिम दिएर पठाउनु पर्दछ।
जनताले सुशासन गर्न पाइराखेका, काम गर्न पाइराखेका छैन। कुनै कुनै पनि स्थानीय तहमा त्यहाँका प्रमुख प्रशासकीय अधिकृत नहुँदा, रिक्त दरबन्दी हुँदा, त्यही कारणले आज जनताको कामकाजमा कठिनाइ भइरहेको कुरा म हजुरलाई अवगत गराउन चाहन्छु।
अब सरकारकै कमजोरी छ, अब के गर्ने, सरकारले त अब कर्मचारी त पठाउनु पर्ने हो, समयमा जनतालाई काम दिनुपर्ने हो, दिँदैनन्, अब के भन्नु है।
असहज हुन भएन, मैले यही भन्न चाहन्छु। सबै मिलेर सबै उ गरेको राम्रो हो कि।
मिलाउन सकेका छैन। यसले गर्दाखेरि जनताको कामहरू लथालिङ्ग भएको छ, केही काम हुन सकेका छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक राख्न निर्देशन दिनुभएको छ।
प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आइतबार सिंहदरबार बोलाएर प्रधानमन्त्रीले कार्यकारिणी समितिको बैठक राख्न निर्देशन दिएको सचिवालयले जनाएको छ। नियमावली संशोधनको प्रस्ताव सिनेटमा लैजाने निर्णय गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। यसअघि धरानका राजनीतिक दलहरूको भेटमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र मुख्य सचिव वैकुण्ठ अर्यालले कार्यकारिणी समितिको बैठक बसेर समस्या समाधान गर्न निर्देशन दिएका थिए। तर पदाधिकारी बीचको विवादका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कार्यकारिणी समितिको बैठक बस्न सकेको छैन। यसअघि पनि प्रधानमन्त्रीले बीपीको समस्या समाधानको निर्देशन दिनुभएको थियो। निर्देशन दिए पनि कायम मुकायम उपकुलपति कार्की धरान नआउने र अन्य पदाधिकारी काठमाडौँ जान नमानेपछि बैठक बस्न सकेको छैन। शुक्रबार नै कार्यकारिणी समितिको बैठक बस्ने सहमति भएको थियो, तर विवाद बढ्दो छ। धर्मनिरपेक्षताको पैरवी गरिरहेको नेकपा माओवादी केन्द्रका नेता एवं पर्यटन मन्त्री सुदन किराँती पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्न आत्तातिनु भएको छ। आराध्यदेव पशुपतिनाथका नाममा धर्म भकारी थापेर उहाँ जसरी भए पनि हिन्दू विश्वविद्यालय खोलेरै छाड्ने अडानमा हुनुहुन्छ। मन्त्रीको निर्देशनपछि तातिएको हिन्दू विश्वविद्यालय स्थापना गर्न सम्भाव्यता अध्ययन समितिले प्रतिवेदन समेत बुझाइसकेको छ। एक रिपोर्ट।
आराध्यदेव पशुपतिनाथका नाममा धर्म भकारी थापेर सरकार श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्न कसिएको छ। हिन्दू धर्मको अनुसन्धान एवं सांस्कृतिक कूटनीतिलाई बढावा दिने उद्देश्य राखेर श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्न सरकार तीव्र गतिमा अगाडि बढेको हो। पशुपति क्षेत्र विकास कोषले गत वर्षको चैतमा हिन्दू विश्वविद्यालय स्थापना गर्न सम्भाव्यता अध्ययनका लागि डाक्टर जगमान गुरुङको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। समितिको सदस्यमा प्राध्यापक डाक्टर रामचन्द्र गौतम, प्राध्यापक चेतनाथ गौतम, कमल ढकाल, डाक्टर घनश्याम खतिवडा, सदस्य सचिव डाक्टर घनश्याम खतिवडा र प्राध्यापक डाक्टर प्रेमकुमार खत्री रहेका थिए। तत्कालीन सदस्य सचिव घनश्याम खतिवडा र प्राध्यापक डाक्टर प्रेमकुमार खत्री रहेका थिए। उनीहरूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई विश्वविद्यालय अध्ययन प्रतिवेदन बुझाएका छन्। ट्रस्टी मोडलमा विश्वविद्यालय बनाउने उनीहरूको निष्कर्ष समेत छ। नेपालमा प्रचलित शास्त्रीय संस्कार, संस्कृति र दर्शनका साथै नेपालमा विभिन्न जात जातिका प्रचलित धर्म, दर्शन र लोक संस्कृतिको अध्ययन अनुसन्धानलाई मुख्य लक्ष्य बनाएर स्थापना गरिने विश्वविद्यालयको नेपालमुखी अध्ययन प्रमुख उद्देश्य रहेको समितिको बुझाइ छ।
समय सान्दर्भिक रूपमा श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारीको कार्य अघि बढेको छ। पशुपति क्षेत्र विकास कोषको प्रस्तावित गुरु योजनामा भगवान श्री पशुपतिनाथका नामबाट शिक्षा, स्वास्थ्य र समाज सेवाका क्षेत्रमा कार्य गर्न कोषलाई निर्देश गरेको सन्दर्भले समेत पशुपति क्षेत्रको स्वामित्वमा रहेको गोठाटार स्थित जग्गामा श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्न आवश्यक र उपयुक्त भएकाले सो सम्बन्धी आवश्यक निर्णय गर्न पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद समक्ष अनुरोध गरिएको छ।
समितिले 8 दिनपछि जग्गाको कित्ताकाट भएसँगै 85% काम सम्पन्न हुने विश्वास लिएको छ। कानूनको मस्यौदा आएपछि र विभिन्न विज्ञहरूले सुझाव दिएसँगै विश्वविद्यालय स्थापनाको कार्यविधि 100% सम्पन्न हुने समितिको दावी छ।
8 दिनपछि जग्गाको किताब काट भएपछि 85% भयो। कानुनको मस्यौदा आएपछि 95% हुन्छ। विभिन्न विज्ञहरूले चाहिँ पढेर फेरि एउटा गोष्ठी पशुपति क्षेत्र विकास कोषले गरेपछि त्यो पूर्णता प्राप्त हुन्छ। त्यसपछि 2000 अहिले 80 साल भनेको त शून्य हो, 2081 सालदेखि यसले पूर्णता पाउँछ। त्यस कारणले भगवान श्री पशुपतिनाथको कृपा दृष्टि र संस्कृति मन्त्री सुदन किराँतीजीको सदिच्छा हामीले अहिले यति 75% पुरा गऱ्यौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पशुपति क्षेत्र विकास कोषको गोठाटारको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने अडानमा छन्। हिन्दू विश्वविद्यालय नेपाललाई आवश्यक रहेको भन्दै भाषा संग्रहालयका लागि सोमबार नै भाषा म्युजियम अध्ययन समिति बनाउने घोषणा गरेका छन्।
हामी 143वटा जाति पछिल्लो तथ्याङ्क, 123वटा त भाषा। म भाषाको म्युजियम बनाउन खोज्दैछु, भाषा म्युजियम। फेरि यसो भन्दा पनि यो कुन चाहिँ पागल आएछ फेरि भन्छ मलाई, भन्छन्।
म भोलि नै यसको अध्ययन समिति बनाउँदैछु, भाषा म्युजियम अध्ययन समिति। किनभने एकजना मात्रै भाषा बोल्ने मात्रै रहेछ कि एउटा जातिको, त्यो गएपछि सक्यो, उसको लिपिहरू संरक्षण आज गरिनौँ भने त्यो त कथा नै हुने भयो, यो हाम्रो सम्पत्ति होइन। त्यही हेर्नको निम्ति मान्छे भोलि डलर बोकेर आउँछन् क्या यहाँ, र अरू कुराहरू पनि। त्यसकारणले अब आज पनि म एकदम जोरदारसँगले भन्छु, हिन्दू विश्वविद्यालय हामीलाई चाहिन्छ। तर यहाँ म चाहिँ फलानाको रक्षा गर्छु भनेर ठेक्का लिने ठेकदार जस्तो छ नि, तिनीहरूले चाहिँ फेरि पनि भन्छु प्रकारान्तरले हाम्रा अस्तित्वहरू समाप्त बनाउन खोज्दैछ।
नेपालमा 80% भन्दा धेरै हिन्दू धर्मावलम्बीहरू छन्। 2062-63 सालको जनआन्दोलनपछि हिन्दू अधिराज्यबाट नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको थियो। दोस्रो जनआन्दोलनपछि राजतन्त्रको झल्को दिने कतिपय विश्वविद्यालय र कलेजका नाम फेरिएका थिए। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएका बेला माओवादीकै पर्यटन मन्त्रीले हिन्दू विश्वविद्यालय बनाउन कम्मर कसेर लागेका छन्।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 6 महिना अर्थात् पुस मसान्तसम्ममा अधिकांश बैंकको वित्तीय विवरण नकारात्मक देखिएको छ। गत वर्षदेखि व्यवसाय ठप्प पारी कर्जा सुधारमा केन्द्रित भएका बैंकहरूको वित्तीय विवरण नकारात्मक देखिएको हो। खराब कर्जा बढ्न थालेपछि बैंकहरूले नयाँ लगानी रोकेर सुधार गर्न लागेका थिए। अधिकांश बैंकहरूको खराब कर्जा दोब्बरमाथि हुँदा उनीहरूले व्यवसाय विस्तार रोकेका थिए। यो सँगै 6 महिनामा 20 वाणिज्य बैंक मध्ये 17 बैंकको नाफा घटेको छ भने 3 बैंकको मात्रै बढेको विवरणले देखाएको छ। यसअनुसार पुस मसान्तसम्म वाणिज्य बैंकहरूको नाफा 9.95% घटेर 28 अर्ब 76 करोड 52 लाखमा खुम्चिएको छ। गत वर्ष सोही अवधिमा वाणिज्य बैंकहरूले 31 अर्ब 94 करोड नाफा गरेका थिए। 2080 पुस मसान्तसम्ममा एभरेस्ट, हिमालयन र प्राइम बैंकको नाफा सकारात्मक देखिएको छ भने अन्य 17 बैंकको नकारात्मक देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा करिब 2/3 मानिस खडेरीबाट प्रभावित बनेका छन्। वार्षिक 75 अर्ब घनमिटर ताजा पानी भण्डारण गर्न सक्ने सक्षम भए पनि 79% घरमा पानीको अभाव देखिएको हो। पानीकै लागि रातभर जागराम बस्नुपर्ने र बालबालिकालाई समेत विद्यालय पठाउनुको साटो पानीको जुहो गर्न इनारमा पठाउनु पर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
पछिल्लो समय जलवायु परिवर्तनले गर्दा विश्वमा खडेरी र तापक्रम तीव्र गतिमा वृद्धि भइरहेको छ। तीव्र गतिमा तापक्रम वृद्धि भइरहँदा खडेरी र पानीको अभाव विश्वमा अर्को महामारीको रूपमा देखिन थालेको हो। खडेरीको कारणले गर्दा अहिले विश्वका विभिन्न स्थानमा पानी चरम अभावको रूपमा बढ्दै गएको छ। त्यस्तै खडेरीको चपेटामा परेको युद्धग्रस्त मुलुक अफगानिस्तान पनि हो। वर्षौंदेखि खडेरीको चपेटामा परेको यो मुलुकले खडेरीको सामना गर्नु परेको छ। अफगानिस्तानको राजधानी काबुलमा चर्को खडेरीका कारण स्थानीय पानी लिन बिहानदेखि मध्यरातसम्म लाइनमा बस्न बाध्य छन्। काबुलको पश्चिमी क्षेत्रमा रहेको मस्जिदको इनार अगाडि पानी लिन घण्टौं कुर्नु परेपछि स्थानीयले आक्रोश व्यक्त गरेका छन्।
خودم 10 نفر فامیلی که هستیم، در روز 8 بشکه ما میبریم در خانه، صبح ما میبریم در خانه میمانیم، میگیم تا صبح دیگر این میره بچلانین. فقط یک او آشامیدنی ما میشه، یک او شوی وضوی ما میشه. از اون مجبور هستیم که ما در روز شب بیایم اینجا استاد بشیم که تا نصف روز یک نوبت بگیریم و نصف بعد از چاشت دیگر نوبت ما تا شب میایه.
در روزایی که ما لباسشویی داشته باشیم این رقم برنامه ما تنظیم می‌کنیم.
आफ्नो परिवारमा 10 जना रहेको र आफू बिहानदेखि मध्यरातसम्म लाइनमा बस्नु परेको अर्का स्थानीय रजब रेजाई बताउँछन्। तरकारी पसल चलाएर घर परिवार चलाएका उनले आफ्ना छोराछोरीलाई विद्यालय पठाउनुको साटो पानी लिन पठाउन बाध्य हुने गरेको बताउँछन्। निरन्तर खडेरीले आफ्नो पीडा थपेको भन्दै उनले 4वटा मस्जिदका इनारबाट दैनिक उपभोगका लागि 3500 भन्दा बढी परिवारले पानी लिने बताए।
چې تقریبا اکثره ساحې د کابل ښار د اوبو ته د لاسرسي سره په دې برخه کې دوی مشکل لري. دا وچکالي همداسې دوام وکړي، شاید داخلي مهاجرتونو ته هم زمینه مساعده شي. خو مخکې له دې چې دغه مشکلات رابرسېره شي، ښه خبر دغه ده چې نړیوالې مؤسسې په دغه پروژو کې چې هغه د کابل ښار ته اوبه برابروي، په هغو کې دوی مرسته وکړي.
त्यस्तै काबुलका अन्य बासिन्दा पनि राज्यद्वारा सञ्चालित विभिन्न खानेपानी संस्थानले घरमा नियमित रूपमा पानी आपूर्ति गर्न नसक्दा समस्या बल्झिँदै गएको बताउँछन्। अफगानिस्तानमा सन् 2023मा 33% पानीको मन्दी बताइएको छ। पानीको समस्यासँगै जुधेको सरकार पनि आफूहरूले जनताको तिर्खा मेटाउन अनेक प्रयास गरेको बताउँदै आएको छ। तर खडेरी जारी रहे आन्तरिक बसाइसराईको व्यवस्थान समेत गर्नुपर्ने देखिएको त्यहाँका अधिकारीहरू बताउँछन्।
अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको आजको खेलमा नेपाल पुलिस क्लब र गण्डकी प्रदेशले जित हासिल गरेका छन्। आज रूपन्देहीको भैरवा स्थित सिद्धार्थनगर क्रिकेट मैदानमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबमाथि 13 रनको जित निकालेको हो। खराब मौसमका कारण 33 ओभरमा छोट्याइएको खेलमा 141 रनको लक्ष्य पछ्याउने क्रममा आर्मी 32.2 ओभरमा 127 रनमा अल आउट हुँदा पुलिसले जित दर्ज गरेको हो। यो सँगै नेपाल पुलिसले प्रधानमन्त्री कपमा लगातार तेस्रो जित निकालेको छ। त्रिभुवन आर्मी क्लब भने प्रतियोगितामा 4 खेलबाट 2 हार बेहोरिसकेको छ। यस्तै गण्डकी प्रदेशले कोशी प्रदेशमाथि 142 रनको फराकिलो जित निकालेको छ। मोलपानी क्रिकेट मैदानमा कोशीले लज्जापूर्ण हार बेहोर्दा गण्डकीका विपिन खत्रीले 42 रनका साथै 6 विकेट लिँदै यादगार प्रदर्शन गरेका छन्। गण्डकीले दिएको 167 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा कोशी 15.2 ओभरमा 25 रनमै समेटिएको थियो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दलीय स्वार्थका कारण संसदका दुवै सदन चेपुवामा, अधिकांश विधेयकहरू संसदीय समितिमै थन्किएपछि सभामुखले देखाए चासो। कोशी सभामुख विवादले राप्रपाभित्र दुई धार, लोहनीको पक्षमा धबल र मिश्र उभिँदा एक्लिए लिङ्देन। धर्मनिरपेक्षताको पैरवी गरिरहेका पर्यटन मन्त्री हिन्दू विश्वविद्यालय खोल्न आत्तिए, समितिले बुझायो प्रतिवेदन। अफगानिस्तानमा पानीको हाहाकार, 2/3 मानिस खडेरीबाट प्रभावित, पानीकै लागि रातभर जागराम बस्नुपर्ने बाध्यता। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताका खेल जारी, पुलिसद्वारा आर्मी 13 रनले पराजित, कोशीमाथि गण्डकीको सहज जित। हवस् त, स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।